अनायास ढोकामा ढकढक आवाज आयो। म झस्किएँ, श्रृङ्खलाहरू भताभुङ्ग भए। बिस्तारै ढोका खोले। एउटा परिचित अनुहार तर अपरिचित मान्छे, जसलाई धेरैचोटि देखिसकेको छु तर परिचय नभएको कारण प्रश्न गरेँ, तपाईँको परिचय? मेरो नाम प्रकाश हो। ऊ परको घरमा डेरा गरी बस्छु। त्यहाँ केही असुविधा भएकोले यहाँ कोठा पाइन्छ कि भनेर आएको। मैले मेरो घरको खाली कोठा सम्झेँ, तर मन अलिकति झस्कियो। पल्लो घरमा दिन नसकेको सुविधा के म यहाँ दिन सकुला र? तर उसँगको पहिलो भेटमै कस्तो प्रभाव पर्यो कुन्नी, उसलाई निराश बनाउन चाहिन। एकै वचनमा सहमति सूचक टाउको हल्लाए। स्वभावले निकै गम्भीर, साहित्यमा गहिरो रुचि राख्ने साहित्य अनुरागी रहेछ। उमेरको हिसाबले 27-28 वर्ष झैँ लाग्ने एक आकर्षक व्यक्तित्वको धनी। तर उसको पेसा के हो कहिल्यै खोल्दैन, मात्र दिनभरि हराउँछ, साँझ पख आउँछ र रातको अबेरसम्म बस्छ। म उसको दिनचर्या टाढैबाट निहालिरहन्छु। उसको व्यस्तता देख्दा लाग्छ ऊ कुनै निजी संस्थामा काम गर्नुपर्छ। सादा जीवन, उच्च विचारले उसको जीवनशैली केही अनौठो लाग्छ मलाई। खरानी रङको क्यापटोपी र झुम्कावाल झोलाले कहिल्यै छोडेन उसलाई। हिउँद होस् वा बर्खा, मानौ ती दुई उसको जीवनको अभिन्न अङ्ग हुन्। एउटै छानोमुनि बस्ने हाम्रो भेट प्राय भइरह्यो। बिस्तारै हामी बीच मित्रता बढ्दै गयो। उसको सम्पर्कले म पनि साहित्य लेखनमा कलम समात्न थाले। छुट्टीका दिनहरूमा आआफ्ना रचनाहरू एक अर्कालाई सुनाउन थाल्यौँ। हाम्रो मित्रताले कस्तो रूप लिँदै गयो कुन्नी थाहै नपाई हामीले एक अर्काको अनुपस्थिति अनुभूत गर्न थालिसकेछौँ। अतृप्त चाहनाभन्दा अव्यक्त भावना झन् कति पीडादायी हुँदो रहेछ। यसै भन्न नसकिने यी पीडाको उद्गम खै कहाँ छ? कसलाई सोध्नु, कसरी बताउँ? प्रश्न आफैमा कति कष्टकर थियो। म फेरि दोस्रो पटक विचलित हुन पुगे आफ्नो समर्पणबाट। म स्कुल गइन। मलाई एकान्तमा हराउन मन लाग्यो। कल्पनामा आनन्द विभोर हुन मन लाग्यो। कोठा बन्द गरेर स्तब्ध बसिरहे। क्षितिजपारी शून्य आकाशमा सेता बादलका टुक्राहरू कति शान्त र सौम्य उडिरहेछन्, तर म भने बन्द कोठाभित्र। उफ, निसासिए भए। यो मनलाई पनि के के बित्दो रहेछ। अधीर भएर नमिठो पीडा दुखिरह्यो। यस नमिठो पीडाभित्र पनि प्रकाश छाया बनेर आइरह्यो। आहा, उसको शालीन व्यक्तित्व, म प्रतिको उसको सद्भाव, उसको साहित्य, गीत, कविता, कथा, विचारहरू लम्बिँदै गए। अन्ततः कविताभित्रको अराजकतामा टुङ्गियो, विद्रोहमा टुङ्गियो अनि मेरो समीक्षामाथि उसको विमतिमा टुङ्गियो। म भित्रको अचेतन मस्तिष्कमा सायद विद्रोह जाग्न थाल्यो। मन बिस्तारै बिस्तारै हौसिन थाल्यो। छि, लोग्ने मान्छेहरू कति अहङ्कारी हुन्छन्। आफ्नो विचारलाई अरूमाथि लाद्न खोज्छन्, महिलाहरूलाई नजरअन्दाज गर्छन् र नै त अस्ति उसको कवितामाथि मेरो समीक्षामा उसले विमति जनायो। होइन भने नयाँ मान्यता स्थापित गर्न पुरुष चिन्तनमा परिवर्तन आउनुपर्छ, सामाजिक दृष्टिकोण बदलिनुपर्छ भन्दा उसले किन मन दुखाउनु पर्यो? छि, आत्मकेन्द्रित हुन्छन् यी पुरुषहरू। भावुकतामा बहकिरहेको मेरो मन बिस्तारै बिस्तारै आक्रोशित हुँदै गयो। त्यस आक्रोशको केन्द्रभित्र प्रकाश होइन, पुरुष प्रवृत्ति नाच्न थाल्यो। मैले एकजना मेरो छिमेकी वकिललाई सम्झेँ, जसले भर्खरै मात्र 24 वर्षीय विधवालाई स्वास्नी बनायो र सदाको लागि निसन्तान बनायो। उसको उर्वरतालाई बाँझो तुल्यायो। कारण ऊ दुई सन्तानको बाबु र एक पत्नीको पति थियो। उसलाई सन्तानको रहर थिएन, थियो त केवल अर्को स्वास्नीको, जसबाट उसको यौन लिप्सा पुरा होस्। हो, लोग्ने मान्छेहरूलाई स्वास्नी जति नै भए पनि धेरै हुँदैन रहेछ। छि, लोग्ने मान्छेको जातै कस्तो। यस्तै यस्तै परिदृश्यहरू सलबलाइरहे मेरो मन मस्तिष्कभित्र।
त्यस्तैमा बाहिर ढोकामा ढकढक आवाज आयो। निकै बेरपछि आवाज बोल्यो, निरु, म प्रकाश, नयाँ कविता सुनाउन आएको। म मौन सुनिरहेँ। म भित्रको आवेग क्रुद्ध भएर आयो। भित्रैबाट भनिदिएँ, प्रकाश, लोग्ने मान्छेहरू किन यति षड्यन्त्रकारी हुन्छन्? आफ्नो स्वार्थ पूरा गर्न नाना थरी प्रपञ्च रच्छन्। मलाई कविता होइन, यसको जवाब चाहियो। प्रकाशले कस्तो अर्थ लगायो कुन्नी, कुनै प्रतिक्रिया जनाएन, केवल मौन सुनिरह्यो। मैले बिस्तारै ढोका खोलेँ। ऊ स्तब्ध उभिरहेको थियो, किन कर्तव्य विमूढ टोलाइरहेको थियो। उसको मलिन मुखाकृतिले मलाई एकाएक चिन्तित तुल्यायो। म भित्रको आवेग डगमगायो। अझ भनौँ, प्रकाशसँग क्षमा याचना गर्न मन लाग्यो, तर अर्कोतर्फ मेरो स्वाभिमान औला ठडाइरहेको थियो। मैले क्षमा याचना गरिनँ, केवल मूर्तिवत उभिरहेँ। उसको हरेक भावभङ्गीमा जवाब खोजेँ। ऊ बिस्तारै नतमस्तक हुँदै गयो, मानौ उसले आत्मबोध गर्यो। भने, निरु, क्षमा गर्नुहोस्, तपाईँलाई मैले चोट पुर्याएँ। अब कहिले त्यसो हुँदैन, कहिले हुँदैन। केही दिनपछि प्रकाशले कोठा छाडेर गयो, कहिले नफर्किने गरी गयो। ऊ बसेको कोठा अब खाली भयो। कोही प्रकाश त्यसमा आउँछ र मलाई कविता सुनाउन ढोका ढकढकाउँछ भने म कहिले त्यसो भन्दिनँ, कहिले त्यसो भन्दिनँ। कोठा बन्द गरेर गुमसुम बसिरहन सक्दिनँ।